कालिजहरू आएछ, चारो दिनुपर्ने, दियौ?
दिएँ त। मासु काट्नु पर्यो, मासु काट्नु पर्यो। यो एउटा यतिले त पुग्छ होला हौ।
पुग्नु पर्ने। बिस्तारै काट है, हात काटिन्छ। ठुलो नकाट न, ठिक ठिक काट।
ठिकै छ त। यतिको त पाक्छ होला हौ है।
थुक्पामा त सानो सानो मिठो हुन्छ नि।
हजुर। प्याजहरू पनि काट्नु पर्यो। कुकुर होइन?
होइन, माथि ढुङ्गा लिएर गाडी आएको।
ए, घर बाँचेको जस्तो सुन्नु।
मटर डल्लै हाल्ने कि राख्ने अलिकति?
आधी राख्छु।
खाना पनि पाक्यो होला हौ।
हजुर, अब निकालिदिन्छु। यो प्याज काट्छु हो।
चार पाँच सिटी भयो त है?
हजुर, भयो। भिजेको छ कि पाक्छ।
यो त हिजो मजाले धोएको, सिला पार्दाखेरि पनि।
गोरु पनि धुनुपर्छ।
धुनुपर्छ नि, धुवाहरू लागेको हुन्छ।
धुवाहरू लागेको हुन्छ हो।
त्यस्तो झमक्कै हुँदैन, दाउरा काटिबसेको।
त्यही त।
आँखा पनि देखेको।
है।
अब पाक्यो।
झन्डै लगभग
अब सुप लगाइदिन्छु हो।
45 मिनट्स बाद।
थुक्पाको।
ल, सुप लगाएर अब थुक्पा उमारिदेऊ ल। आज जाडो छ, मजाले खाइन्छ सुप चाहिँ। अलिक दह्रो हाल है बुढिया।
हुन्छ। अलिक लाउनु पऱ्यो।
अलिकति लगाइदेऊ।
उम्लिँदाखेरि अलिक सुक्छ कि। ल, यति ल।
ल।
गाजर लगाइदिन्छु। थुक्पाको पानी बसाउनु पर्यो।
बिस्तारै गर है। भयो पानी?
पानी भयो त, उम्ल्यो।
ल, लगाइदेऊ। आमामा, लाग्दो त्यो टुक्रा चाहिँ नहालिदेऊ ल।
हुन्छ, सबै हालिदिनु।
मिलाएर हाल न।
यो त चाट्नु नै पर्ने हुन्छ कि।
हुन्छ, त्यसो आधी खालि है। ल, एकपल्ट अन्दाज गर त्यहाँबाट ल।
हुन्छ। अलिक लाउँछु।
लगाऊ। पुग्छ त्यतिले चारजनालाई?
पुग्छ।
काकालाई माथि लगिदिउँ हो।
हजुर, भाइ हामी सँगै बसेर।
हामी तिनजना चाहिँ यतै खाउँ ल।
हुन्छ। आगो बलेन भयो।
भयो।
हजुर।
बिस्तारै गर है, बिस्तारै होसियारले।
ल।
आँट्छ त्यसमा?
अलिक आँट्दैन पो रहेछ।
हुन्छ हुन्छ, छोड्दा।
यहाँ घोप्टाइदिन्छु ल।
सेल्लोमा त्यहाँ भइहाल्छ। आधी त्यहाँ राख न अन्त, के हुन्छ त्यहीँ।
यहाँनिर नै हुन्छ। ए। पिस्नु पर्यो।
सुक्खाको?
हजुर, सुक्खा। कलर दामी आउँछ नि। के दामी। यहाँ माथि चुल्हा माथि राखेको थिएँ कि, मजाले सुकेछ नि त।
त्यसरी खरेपछि सजिलो हुन्छ नि पिस्नु।
माथि गरेर मात्रै पिस्नु सक्यो।
ठुलो टमाटरको रहेछ नि त।
अलिक चाहियो नि। खानुपर्छ।
ल, खाइदिउँ है, तातो तातो। यो बिहान चाउमिन भयो भने खानुपर्छ।
काकाले खाइहाल्यो हो।
काका माथि खानुभयो।
अब भयो हामी।
काका माथि खानुभयो।
बिहानको नास्ता भइहाल्छ उब्रेले।
बिहानको नास्ता भइहाल्छ। म चाउमिन बनाउँछु।
पिरो।
हजुर।
मिठो मिठो बास्ना आयो त हौ। नम्बर वानै बनायो क्या हो।
यो खाएरै थाहा पाउँछ नम्बर वान चाहिँ।
दिने त।
होस् भाइ।
बजारमा जत्तिको बनायो त हो नि त।
बनाएपछि मजाले बनाएर खानुपर्छ नि त हो।
अचार त पिरो होला है।
पिरो छ।
आज सुक्खा खुर्सानी बनाएको छु भाउजूले।
हरियो पनि लगाएछ, अलिक कम्ती कम्ती नै भएर खायो भने। हरियो पनि कुटेर लगाएछ।
सुरु गरौँ सन्दीप, खाऊ ल।
हुन्छ।
तातो तातो खाउँ।
म त यहीँ चलाउँछु।
आज मौसम पनि ठिक भएको थियो।
हजुर।
थुक्पा खाने नै। ल है, सुरु गरेँ।
है ल।
हवस् त साथीहरू, लिएँ है। पस्किँदा पस्किँदै सेलिहाल्छ।
हजुर।
दामी भएछ त हौ। बजारलाई बिट गर्ने भएछ त हौ।
दामी भएछ है भाइ।
हजुर। अचार पनि दामी भएको रहेछ।
सुप दामी भएछ नि, सुप।
वाउ भएछ, वाउ। बजारतिर कति छ बफ थुक्पा? 70-80 रुपियाँ छ होइन?
70 रुपियाँहरू पर्छ।
90 रुपियाँ हौ।
90 रुपियाँ।
90 रुपियाँ। अन्त घरमा हेर त्यस्तो हेल्दी सफा।
जाडोमा चाहिँ ठिक पर्यो।
अचार हाल्दै भयो।
ल, ठिक्कै छ।
काकाले पनि मिठो मानेर खायो। दामी भएको छ अन्त।
ठिक्कै भयो मलाई अचार।
फर्स्ट क्लास भएछ नि हौ, फर्स्ट क्लास।
पिसिलो भएछ।
दामी भएछ है।
हजुर।
यस्तो सुप चाहिँ खानुपर्छ। अचार।
त्यो पिरो हुन्छ नि त है।
अन्त यो त पिरो छ त अन्त।
सुपर बनाएछ है आम्मामा बुढी, दामी भयो।
दामी भयो, मलाई पनि मन पर्यो। कहिले कहिले यस्तो सुप त खानुपर्छ। बजारमा भन्दा घरमै बनाएको दामी हुन्छ।
ठिक टाइममा निकालेछौ तिमीले।
हजुर।
ठिक्कै टाइममा निकालेछौ।
हजुर, बेसी पकायो भने त ल्यात्तै बन्छ त। मासु पनि मजाले पाकेछ है सुपको। आटाको थुक्पा पनि दामी हुन्छ नि है।
खानु पनि त आटाको त दामी छ।
यो चाहिँ मैदा हो नि त है।
हजुर।
यो मैदा हुन्छ है।
यो किनुवा हो नि त।
यो आटाको।
आटाको।
आटाकै हो कि किनुवा यो? घरमै बनाएको थुक्पा क्या।
आटा मैदा पाउँछ नि त। आम्मामा दामी भयो। जे होस्, आजको थुक्पा चाहिँ नम्बर वान, साह्रै मिठो भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.